म आज माटिकालाई दाल र मुसुर दाल मिलाएर पकाउँछु। मैले माटिकालाई दाल लिएछु सानो बाटीको एक बाटी, मुसुर दाल लिएछु सानो बाटीको आधा बाटी। दाल धोइधा गरेर मैले रेडी गरेँ। अब म निमक हाल्दैछु, म अब हल्दी हाल्दैछु, अब थोरै म मिठा तेल हाल्छु, म पानी हाल्दैछु। मैले दाल प्रेसर कुकरमा बनाउँदैछु। मैले ग्यास जलाएर प्रेसर कुकर बसाएँ। म 4 हुसेलमा दाल पकाउँछु। दाल हुसेल मार्दैछ। दाल पाको म अब उतार्छु। म अब कराईमा दाललाई झानिदिन्छु। दाल झान्नुको लागि मैले कराई बसाइसकेँ। कराई तात्यो, अब म तेल हाल्छु। म तेल हाल्दैछु। तेल तात्यो, म दुईटा सुक्ना खुर्सानी हाल्दैछु। मैले अदुवा, लसुन दरदरा कुटेको छु, यहाँ हालेँ। मैले दुईटा टमाटर काटेर रेडी गरेको थिएँ, म टमाटर पनि हाल्दैछु। टमाटर पनि गलेर रेडी भएछ। अब म दाल हालिदिन्छु। अब म दाल हाल्दैछु। दाल मैले झानिसकेँ। एक मुठा धनियाँ थियो, पत्ता धनियाँ मैले हाल्दैछु। यसको सेन्ट राम्रो आउँछ। अब मलाई एकैछिन ढाकेर राखिदिन्छु, त्यहाँबाट उतार्छु। मैले दाल ढाकेको थिएँ, अब उतारिदिन्छु म। दाल पाक्यो। माटिकालाई दाल र मुसुर दाल मैले मिलाएर बनाएको थिएँ। अनि हजुरलाई मैले बनाएको यो दालको रेसेपी अनि हजुरलाई राम्रो लाग्यो भने मेरो भिडियो हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरूले पनि यसरी बनाएर खानुहोला। अनि यो टमाटर, धनियाँ, अदुवा, लसुन सुक्ना खुर्सानीले झानिदिनु होला। भातमा खाँदा राम्रो लाग्छ। दाल तातो छ, यो धुवाँ उठ्दैछ।